प्रधानमन्त्री बालेन्द्र शाहलाई सहयोग गर्नु तयार छु भन्दै भन्छन् ऋषि धमला।
प्रधानमन्त्री बालेन्द्र शाहलाई सहयोग गर्न ऋषि धमला तयार छ। यो सरकारलाई काम गर्न दिउन 6 महिना, केही समय सरकारको विरोधी नगर्नु, 6 महिनासम्म काम गर्न दिनुहोस्। सरकार बनेको छैन, विरोध गरेको छ। बालेन शाहको नेतृत्व सरकारले काम गर्न सकेन भने कुनै पनि सरकारले काम गर्न सक्दैन। मलाई 50,000 रुपियाँ दिन्छु, सनम विक बचाउ अभियानलाई म 50,000 दिन तयार छु, किनभने एकजना व्यक्तिलाई बचाउनु भनेको 3 करोड नेपाली जनताको लागि काम गर्नु हो। आज म हाम्रो देशको प्रधानमन्त्रीलाई समर्थन गर्छु, सहयोग गर्छु र उहाँलाई मैले सफल प्रधानमन्त्री बनाएरै छाड्छु भनेको छु। तपाईँलाई म हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु। उर्लाबारीका सम्पूर्ण युवा साथीहरू, मोरङ उर्लाबारीका युवाहरूले एकजना होनहार युवा सनम विश्वकर्मा, जसले सानै उमेरमा फुटबलमा एकदम राम्रो खेलेर सबैको मन जित्नु भएको छ, तर आज उहाँ क्यान्सरबाट पीडित हुनुहुन्छ, बोन म्यारो क्यान्सरबाट। हामी सबैले आज एउटा सङ्कल्प गरौँ। उहाँले पैसा उठाउनुभयो, क्यान्सर पीडितहरू धेरै छन् देशमा, तर म आज तपाईँहरू सबैलाई सञ्चारकर्मीलाई आग्रह गर्न चाहन्छु, उहाँको जीवन रक्षा गर्नुपर्छ। हामी सबैले सनम विश्वकर्मालाई बचाउनै पर्छ। र म माधव खड्काजी आउनुहुन्छ, तपाईँले आज 1 लाख रुपियाँ दिनुपर्छ, घोषणा गर्नुपर्छ। अहिले नै घोषणा गर्नु, 1 लाख रुपियाँ तपाईँले दिनुपर्छ। किन भन्दाखेरि हामीले सहयोग गर्नुपर्छ, सहयोगी हातहरू अगाडि बढाउनुपर्छ। मलाई विश्वास छ लिम्बूजी, तपाईँको अभियान सफल हुन्छ। तपाईँ काठमाडौँ आउनु भएको छ। म पत्रकार किशोर श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यो पत्रकार सम्मेलन आयोजना गरेर एकजना होनहार फुटबल खेलाडीलाई बचाउने अभियानमा तपाईँ लाग्नु भएको छ। सबै पत्रकार साथीहरूले उहाँलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्, किनभने राम्रो काम गर्ने पत्रकारलाई हामीले सम्मान गर्नुपर्छ। पत्रकार साथीहरूको ठुलो योगदान छ समाजलाई बदल्न, परिवर्तन गर्न। लिम्बूजी, यो अभियानमा म पनि तपाईँको साथमा रहन्छु। आजबाट मेरो तर्फबाट सनम विश्वकर्मालाई बचाउन के के गर्नुपर्छ तपाईँ लेखेर दिनुहोस्। म जुन ठाउँमा गएर जहाँ गएर भए पनि उहाँको लागि आर्थिक सहयोग सङ्कलन गर्नको लागि नेतृत्व गर्न तयार छु। र म उर्लाबारी त प्रधानमन्त्री बालेन शाहको पनि ससुराली हो, सबिना काफ्लेको पनि माइती हो र प्रधानमन्त्रीको जिल्ला झापा, झापाका जनताले अत्याधिक मतले जिताएर पठाउनु भयो प्रधानमन्त्री बालेन्द्र शाहलाई। र सबिना काफ्ले चुनावको बेला मोरङ पनि जानुभएको थियो, उर्लाबारी पनि जानुभएको थियो। र मलाई विश्वास छ यो कार्यक्रम हेरिसकेपछि स्वयं प्रधानमन्त्री बालेन्द्र शाह र उहाँको धर्मपत्नी फर्स्ट लेडी सबिना काफ्ले पनि सहयोग गर्न तयार हुनुपर्छ। एकजना होनहार खेलाडीले बचाउनुपर्छ। म हिजो झापा गएको थिएँ साथीहरू, झापामा गएँ, दमकमा गएँ र त्यहाँ धेरैले मलाई प्रश्न सोधे प्रधानमन्त्रीको बारेमा। र आज म हाम्रो देशको प्रधानमन्त्रीलाई समर्थन गर्छु, सहयोग गर्छु र उहाँलाई मैले सफल प्रधानमन्त्री बनाएरै छाड्छु भनेको छु। किन भन्दाखेरि अहिलेको अवस्थामा यो देशले खोजेको छ सुशासन, भ्रष्टाचार अन्त्य र पीडितहरूलाई न्याय र आर्थिक रूपमा विपन्न वर्गलाई सहयोग गर्नुपर्छ। र हामीले फुटबलको कुरा गर्दा, खेलको कुरा गर्दा हाम्रो देशको प्रधानमन्त्रीको ससुराली उर्लाबारीका जनताहरूलाई भन्न चाहन्छु, तपाईँले ठुलो सहयोग गर्नुभयो। एकजना कुशल युवा खेलाडी, 20 वर्षको फुटबल खेलाडी जसको एउटा सपना छ यो देशको फुटबलमा चमत्कार गर्ने, काम गर्ने र देशको जनताको मन जित्ने खेलकुद आज हामी सबैको लागि अनिवार्य आवश्यकता छ। त्यसैले पत्रकार साथीहरू, छोटो समय तपाईँहरू आइदिनु भयो। हाम्रो देशमा अहिले विरोध गर्ने होइन, सहयोग हातहरू अगाडि बढाउने हो, देश बनाउने हो। र म हिजो झापा गएँ र मैले प्रधानमन्त्रीलाई भनेको छु, अब यो देशको विकास र समृद्धिको यात्रा झापाबाट सुरु हुनुपर्छ।
प्रधानमन्त्री बालेन्द्र शाहलाई सहयोग गर्न ऋषि धमला तयार छ। मोरङबाट सुरु हुनुपर्छ। अब आर्थिक क्रान्ति, समृद्धि र विकास, सुशासन नेपाली जनताको चाहना हो। खेलकुद क्षेत्रको विकास र विस्तारमा समन विकको बचाउ अभियानमा ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै देशको समग्र विकास र समृद्धिमा अगाडि बढ्ने घोषणा गर्दै हामीले एउटा सोच बनाउन, सकारात्मक सोच राखौँ न। अब त देश बदल्नै पर्छ, बनाउनै पर्छ। अहिलेको पुस्ताले, अहिलेको यो बालेन शाहको नेतृत्व सरकारले काम गर्न सकेन भने कुनै पनि सरकारले काम गर्न सक्दैन। जनताको अपार समर्थन प्राप्त गरेको सरकार हो, दुईटै मतको सरकार हो। यो सरकारलाई काम गर्न दिउँ न 6 महिना। म पुराना दलका पुराना नेतालाई, शीर्ष नेतालाई भन्न चाहन्छु, अहिले केही समय सरकारको विरोधै नगर्नुहोस्, 6 महिनासम्म काम गर्न दिनुहोस्। सरकार बनेको छैन, विरोध गरेको छ। त्यसैले म राजनीतिक कुरा यहाँ धेरै गर्न चाहन्न। तपाईँले धेरै बोल्न सक्नु भएन समनजी। म आज यो देशको फुटबल खेलाडीमा हामी तपाईँको उपचार गरेर तपाईँलाई यो देशको नम्बर 1 खेलाडी बनाउनेछौँ फुटबलमा, नम्बर 1। र तपाईँले नेपाल र नेपालीको मात्र विश्वमा पनि गएर खेल्न सक्ने कुशल खेलाडी बनाउन हामी तयार छौँ। किनभने तपाईँको उपचार गराउन जसरी उर्लाबारीका युवाहरूले लिम्बुजीको नेतृत्वमा एउटा ऐतिहासिक काम गर्नुभएको छ, 22.5 लाख रुपियाँ उठाउनु भएको छ, त्यो धेरै पैसा हो। एउटा गाउँमा उर्लाबारीमा त्यति धेरै सहयोग जुट्यो भने तपाईँ काठमाडौँ आउनु भएको छ। काठमाडौँमा सबैलाई म आग्रह गर्न चाहन्छु, देश विदेशका युवाहरूलाई, देश विदेशका नेपालीहरूलाई, आज तपाईँहरूले पनि सही हातहरू अगाडि बढाउनुहोस्, सहयोग गर्नुहोस् र उहाँको जीवन रक्षा गर्ने दायित्व हामी सबैको, सबै नेपालीको। आज माधव खड्काजीले 1 लाख दिँदै हुनुहुन्छ, ऋषि धमलाले तपाईँको उपचार गर्न जति सहयोग गर्नुपर्छ त्यति सहयोग गर्न म तयार छु, त्यति सहयोग गर्न म तयार छु। समन विश्वकर्मालाई म जसरी पनि बचाउँछु र लिम्बुजीलाई सक्दो सहयोग गर्छु, त्यसको नेतृत्वकर्ता संयोजकलाई, झापाका युवाहरूलाई म भन्न चाहन्छु, मोरङका युवाहरूलाई म भन्न चाहन्छु। र आज म समन विक बचाउ अभियानमा छु। यो अभियानलाई साथ दिउँ, सहयोग गरौँ हामी सबैले। र उर्लाबारीका युवाहरूलाई म अभिनन्दन गर्न चाहन्छु, हृदयदेखि नै सम्मान प्रकट गर्नुहुन्छ तपाईँहरूलाई। म यो देशको एकजना होनहार फुटबल खेलाडीले बचाउने अभियान तपाईँले सुरु गर्नुभयो। तपाईँहरू सबै यो देशको लागि अनुकरणीय उदाहरणीय पात्र हुनुहुन्छ। यति भन्दै यहाँहरूलाई हृदयदेखि नै म सम्मान प्रकट गर्दै एउटा अभियानमा लाग्नेछु। भुइँ मान्छेको लागि काम गरौँ, गरिब पीडितको लागि काम गरौँ, दुखी असहायको लागि काम गरौँ। आर्थिक रूपमा अत्यन्त कमजोर छ उहाँको परिवार, पत्रकार साथीहरू। त्यसै उहाँ काठमाडौँ आउनु भएको होइन, लिम्बुजीले त्यसै काठमाडौँ ल्याउनु भएको होइन समन विकलाई। अब हाम्रो दायित्व आजबाट यो जिम्मेवारी हामी पत्रकार साथीहरूले पनि पुरा गरौँ। एक आपसमा तपाईँले आफ्नो मिडियामा, सोसल मिडियामा आह्वान गर्नुहोस् सहयोग गर्नको लागि। आजैबाट तपाईँले एउटा अभियान चलाउनुहोस् है। काठमाडौँवासीहरू, सञ्चारकर्मीहरू, सोसल मिडियामा काम गर्ने सबै पत्रकार साथीहरू, यो अभियान सफल पारौँ है। समन।